सधैँ सुन्ने गरेको, सधैँ देख्ने गरेको पशुपति शर्माको भिडियो। अरूको काम सजिलो देखिन्छ, गर्न खोज्यो त्यहीँ घुँडा टेकिन्छ, मलाई असाध्यै छोएको कुरा थियो त्यो। मैले साथीहरूको बिचमा सेयर पनि गरेँ। त्यो भएर सजिलो काम त कुनै पनि छैनन्, सबै काम अप्ठ्यारो छन्। अब हामीलाई सबभन्दा सजिलो लाग्ने भनेको काम सुती सुती खान, बसी बसी खान, केही पनि ढाड दुखेर मार्यो त्यो पनि सजिलो छैन भन्ने कुरा साथीहरूको बिचमा मैले सेयर गरेँ। अब यो कुराले पनि विद्यार्थीहरूलाई सजिलो केही पनि छैन, तिमीहरूले जे गरेका छौ क्रमशः गऱ्यो भने सजिलो हुन्छ भन्ने तरिकाले इन्करेज गरौँ जस्तो लाग्छ। यो बिचमा अर्को एउटा हामी जहिले पनि के चाहिँ गर्छौँ जस्तो लाग्छ मलाई भने, स्कुलमा हामी विद्यार्थीलाई लास्ट बेन्चको विद्यार्थीलाई भन्दा फर्स्ट बेन्चको विद्यार्थीलाई प्रायोरिटी दिन्छौँ। कक्षामा अन्तिम रोल नम्बरको विद्यार्थीलाई भन्दा पहिलो रोल नम्बरको विद्यार्थीलाई बढी प्रायोरिटी दिन्छौँ। ब्याचहरू सम्झनु पऱ्यो भने पनि फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीको नाम लिएर त्यो ब्याच सम्झिने कोसिस गर्छौँ। विद्यार्थीलाई भन्दा टिचरलाई बढी फोकस गर्छौँ, टिचरलाई भन्दा हेड टिचरलाई बढी। अब त्यहाँभन्दा माथि गएपछि आरपी दिने, शिक्षा अधिकारी, सांसद, नेता, मन्त्री आयो भने त फोटो खिच्ने र भिडियो खिच्नेको लर्कै हुन्छ। यो हिसाबले हामी सधैँ ठुला बडा मान्छेहरूको मात्रै पछाडि दौड्यौँ र साना विद्यार्थीहरूलाई कसरी इन्करेज गर्ने, कसरी उनीहरूको बिचमा उनीहरूलाई आत्मविश्वासी बनाउने भन्नेतिर चाहिँ कतै हामी छुट्यौँ कि भन्ने हिसाबले म यो सानो नर्सरी कक्षाका भाइ बहिनीहरूको एउटा नृत्य, एउटा प्रस्तुति तपाईँहरूको बिचमा सेयर गर्छु। साना साना भाइ बहिनीहरूलाई पनि महत्त्व उत्तिकै दिउँ भन्ने हिसाबले मैले एउटा भिडियो राखेँ। भिडियोहरू अब प्ले गर्नु पर्दैन, त्यसकारण म एक्लै एकै हिसाबले बोल्दै जाँदाखेरि अब अलिकति सजिलो होला।
सर सर मैले एकछिन एक सेकेन्ड यहाँ रोकेँ, एक सेकेन्ड मैले रोकेँ।
म अघि कुरा गर्दै थिएँ साना विद्यार्थी भाइ बहिनीहरूलाई पनि उत्तिकै साथी दिउँ भन्ने खालको उद्देश्य राखेको।
हामीसँग एनएनटिए का केन्द्रीय अध्यक्ष शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष बाबुराम थापा सर जोडिनु भएको छ। उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी एनएनटिए का केन्द्रीय महासचिव हंस शाही सर पनि हामीसँग जोडिनु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्छु र आफ्नो प्रस्तुतिको लागि तीर्थ सरलाई म कन्टिन्यू गर्न अनुरोध गर्दछु।
धन्यवाद सरहरू। मैले यहाँ धेरै कुराहरू राखिसकेको छु र अब एउटा दुईटा स्लाइडहरू मात्रै मसँग छ। मैले आफूले गर्ने गरेका प्रयोगहरूको बारेमा साथीहरूसँग आज आफ्नो अनुभव सेयर गरेको छु, न कि विज्ञताले सेयर गरिरहेको छैन। मैले यहाँ केही टिप्सहरू साथीहरूको बिचमा मैले प्रयोग गरेको कुराले कस्तो गर्ला भन्ने हिसाबमा मैले एउटा फोटो साथीहरूको बिचमा सेयर गरेँ। त्यो मैले के गर्ने गरेको छु भने हरेक वर्ष कक्षा जब सुरुवात हुन्छ, नयाँ सेसनको सुरुवात हुन्छ, त्यसपछि कक्षाका सबै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा फर्म भराउने गरेको छु। त्यो फर्म भराउँदाखेरि तिमीले यो वर्षको अन्तिम फाइनल परीक्षामा कति नम्बर ल्याउने अपेक्षा गरेका छौ भनेर उनीहरूको त्यो एचिभमेन्टको अपेक्षालाई सङ्कलन गर्ने र यसलाई चाहिँ टाइपिङ गरेर कक्षाको फ्रन्ट पेजमा, फ्रन्ट वालमा लगेर यसलाई डिस्प्ले गर्ने गरेको छु। यसले गर्दाखेरि जोसुकै विद्यार्थीले पनि हाई एचिभमेन्ट ल्याउने इच्छा त गरि नै हाल्छ र उसलाई यो कक्षा कोठामा डिस्प्ले गरेपछि मेरो उद्देश्य त यो हो नि, त्यसकारण म निरन्तर प्रयत्न गर्नुपर्छ भनेर त्यो कुरालाई इन्करेज सधैँ गरिरहँदो रहेछ कि भन्ने एउटा लागेर मैले यहाँ चाहिँ यो तरिका एक भनेर चाहिँ एउटा तरिका साथीहरूको बिचमा राखेको छु। यसको बारेमा साथीहरूले पनि के कस्ता प्रयत्नहरू गर्नुभएको छ यो अनुभव सेयर गर्नुहुनेछ साथीहरूले र ती अनुभवहरूको आधारमा हामी आउने दिनमा अझ बढी कसरी प्रभावकारी कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने खालका कुराहरू गर्नेछौँ। मैले यो आफूले गर्ने गरेको एउटा प्रयत्न, एउटा तरिका चाहिँ साथीहरूको बिचमा राखेँ। कक्षा सुरु हुने बित्तिकै जब विद्यार्थीहरू आउँछन् अनि उनीहरूको चाहिँ वर्षभरिमा उनीहरूले नम्बर कति ल्याउने राख्छन् भनेर उनीहरूको गोल, उनीहरूको एचिभमेन्ट कति ल्याउने इच्छा गर्छन् त्यो कुरालाई टिपेर डिस्प्ले गर्ने गरेको छु। र अर्को चाहिँ यो कक्षा कोठामा विद्यार्थीहरूलाई उत्साहित बनाउनको निम्ति हामी अफिसमा टिचरहरूको फोटो भएको ब्यानर मात्रै होइन, कक्षा कोठामा विद्यार्थीहरू भएको ब्यानर पनि राखौँ, जसले गर्दा ए म पनि केही त रहेछु है, मेरो पनि भित्तामा फोटो टाँसिँदो रहेछ भनेर उनीहरू उत्साहित हुन् भन्ने उद्देश्यले मैले आफूले गरेको यो प्रयोग दोस्रो तरिकालाई पनि साथीहरूको बिचमा सेयर गरेँ। सबै विद्यार्थी भाइ बहिनीहरूको नाम, थर, उनीहरूको प्यारेन्ट्सको चाहिँ डिटेल अनि उनीहरूको कन्ट्याक्ट नम्बर सहित सबै डेट अफ बर्थ सहित सबै यसरी ब्यानर बनाएर राख्ने। यसले हामी टिचरलाई पनि थोरै के सजिलो भएको मैले अनुभव गरेको छु भने कुनै विद्यार्थी कक्षा कोठामा आएन भने त्यो क्लास टिचरले मात्रै होइन, लास्ट पिरियडको टिचरले पनि त्यही बोर्डमा हेरेर किन आएन विद्यार्थी, बिचमा भागेर गएको हो कि किन हो भनेर कन्ट्याक्ट गर्न, प्यारेन्ट्सलाई क्लासरुमबाटै कन्ट्याक्ट गर्न सक्ने यस्तो खालको अवस्था पनि रहँदो रहेछ। त्यो पनि सहज हुँदो रहेछ भन्ने हिसाबले। अनि अर्को कुरा चाहिँ विद्यार्थीहरूको सबै विवरण त्यहाँ डिस्प्ले गरेपछि फर्स्ट पिरियडमा जाँदाखेरि आज कुनै विद्यार्थीको बर्थडे छ भने ह्याप्पी बर्थडे भनेर क्लास सुरु गरौँ न। त्यो गर्दाखेरि ए म पनि त केही रहेछु कान्छे, सरहरूले पनि त मलाई खोज्दा रहेछन्, साथीहरूले पनि त मेरो बर्थडे पनि याद गरेका रहेछन्, बाफ्रे भनेर उसले आफूले आफूलाई चाहिँ अलि म पनि ठुलै मान्छे रहेछु भनेर फिल गर्ला।
यो मेसेन्जर गरेपछि यस्तो हुन्छ। मेसेन्जर कल रिसिभ गरेपछि।
त्यसले गर्दा उसको लर्निङ एक्टिभिटिजमा इन्करेज होला कि भन्ने लागेर मैले यो अर्को तरिका आफूले प्रयोग गर्ने गरेको तरिका चाहिँ साथीहरूको बिचमा सेयर गरेँ। र अर्को तेस्रो तरिका पनि मैले यस्तो गर्ने गरेको छु। साथीहरूले के गर्नुहुन्छ, हामी यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनेर विद्यार्थीहरूको बिचमा निर्देशन गर्नभन्दा मैले के चाहिँ गर्ने गरेको छु भने विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ सेसन सुरु भएको फर्स्ट विकमै उनीहरूको क्लासमा चाहिँ एउटा ठुलो भेला, एक दिन पढाउँदै नपढाइकन पनि एउटा भेला राख्ने र यो वर्षभरिमा हामीले आफ्ना कक्षा कोठाहरूमा कस्तो खालको गतिविधिहरू गर्ने भनेर उनीहरूका नियमहरू उनीहरूले बनाएको, कक्षालाई संसद, मिनी संसद बनाउने नियमहरू बनाउने र त्यो नियमहरूलाई प्रिन्ट गर्ने, रुल्स अफ our classroom, के गर्न हुन्छ के गर्न हुँदैन भनेर त्यहाँ नियम बनाउने र त्यो क्लासमा आउने समस्याहरूलाई समाधान गर्नको निम्ति क्लास टिचर र मोनिटरहरू रहेको क्लासरुम म्यानेजमेन्ट कमिटी बनाउने र त्यहाँ आएका सानातिना समस्याहरूलाई त्यही कमिटीले म्यानेज गर्न सकोस्। त्यस्तै गरेर आफ्नो कक्षा कोठालाई निरन्तर रूपमा सक्रिय राख्न र निरन्तर रूपमा सरसफाइको रूपमा अगाडि बढाउनको निम्ति एउटा भोलुन्टियरी ग्रुप, आइतबार फलानु फलानुको, सोमबार फलानु फलानुको भनेर यसलाई फ्ल्यास ब्यानर नै बनाएर मैले कक्षा कोठामा डिस्प्ले गर्ने गरेको छु। यसरी डिस्प्ले गर्दाखेरि उनीहरू सधैँ सधैँ निरन्तर रूपमा त्यो आँखा परिरहने भएको कारणले एक दिन कक्षा फोहोर रहेछ, एक दिन कक्षामा हल्ला खल्ला भएछ भने कतै आज मेरो पालो त होइन भनेर बिर्सेको विद्यार्थीले पनि झट्ट सम्झने यस्तो खालको चाहिँ भएको मेरो आफ्नो अनुभव छ। मैले त्यो कुरालाई साथीहरूको बिचमा सेयर गरेँ। यो हामी सबैले धेरै पटक मोटिभेसनमा जाँदाखेरि, इन्करेजमेन्टका क्लासहरूमा जाँदाखेरि प्रस्तुत गर्ने गरेको तस्बिर नै राखेको हो। अब घैँटाको पानी खान चाहिँ निरन्तर रूपमा ढुङ्गा टिपेर घैँटा भर्ने कि अथवा चाहिँ त्यसको वैकल्पिक विधिको स्ट्रको प्रयोग गरेर पनि त्यसलाई गर्न सकिन्छ, पानी खाने न हो आखिरी, यो कुरालाई हामीले प्रयोग गर्न सक्छौँ कि जस्तो लाग्छ। मैले अन्तिममा एउटा भिडियो के अरे फोटो तपाईँहरूको बिचमा राखेँ। काम त गर्नु नै छ, त्यसलाई बल लगाएर काम गर्ने कि अब त्यसलाई नयाँ नयाँ आइडियाहरू सेयर गर्ने। मैले हिजो गरेको कक्षा कोठामा गरेको जे काम गरेँ विद्यार्थीहरूलाई इन्करेज गर्न, आज त्यही काम चाहिँ नलाग्न सक्छ, पुरानो हुन सक्छ, फेरि नयाँ कुरा गर्न पर्ने अवस्था आउन सक्छ। त्यसरी हरेक पटक हरेक समय हामी त्यसरी नयाँ नयाँ खालका गतिविधिहरू एउटै क्लास एउटै तरिकाले प्रयोग गर्दाखेरि पनि आज पढाएको पाठ र भोलि पढाएको पाठ त्यही पाठ पढाउँदा पनि डिफ्रेन्ट तरिकाले प्रयोग गऱ्यौँ भने सजिलो होला, विद्यार्थी भाइ बहिनीहरूलाई इन्करेज गर्न सकिएला भन्ने उद्देश्यले मैले यो कुरा राखेँ। र मैले त्यो विज्ञताको हिसाबले भन्दा पनि आफूले गर्ने गरेको र केही कुराहरूलाई जोडजाड पारेर यी विधिहरूको प्रयोग गऱ्यो भने स्टुडेन्टलाई इन्करेज गर्न सकिएला कि, नजान्ने विद्यार्थीलाई पनि जान्ने बनाउँदै ल्याउनको निम्ति, मेहनत गर्दै ल्याउनको निम्ति केही गर्न सकिएला कि भन्ने एउटा केही बेसिक लेभलको कुराहरू साथीहरूको बिचमा सेयर गरेँ। अब यसलाई अपग्रेडिङ गर्नको निम्ति साथीहरूका जिज्ञासा, साथीहरूका सुझाव, सहयोग, सल्लाहले म आफू पनि अपग्रेड हुँदै जाने र साथीहरूलाई पनि साथी साथीको बिचमा पनि हुने ती छलफल र सहयोगले अपग्रेड हुँदै जाने कुरामा मैले विश्वास व्यक्त गरेको छु। साथीहरूको कुनै जिज्ञासाहरू छ भने म त्यो बिचमा सेयर गर्नेछु, होइन भने म मेरो प्रेजेन्टेसनलाई यहीँ सकिएको मा यो अवसर दिनुभएको छ। साथीहरूको बिचमा धेरै धेरै धन्यवाद छ एनएनटिए पर्वतलाई। त्यस्तै गरी हाम्रो केन्द्रीय राष्ट्रिय समितिका चाहिँ महासचिव हुनुभएको छ, सिएनटीका अध्यक्ष पनि प्रवेश गरिसकेको सूचना प्राप्त गरेको छु। सबै साथीहरूलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार व्यक्त गर्दै म मेरो प्रस्तुति यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो तीर्थ सरलाई आफ्नो मिठो चाहिँ प्रेजेन्टेसनको लागि। अब हाम्रो यो पहिलो सेसन सकिएको छ। हंस सर, हाम्रो एनएनटिए को केन्द्रीय महासचिव हंस सर सुन्दै हुनुहुन्छ? हंस साई सर,
ए होइन, मैले पानी आएछ। अलिकति
हंस सरले मलाई सुन्नुभएको छ अहिले?
अलिकति हुँदा पाउँदैन। ए पैसा कति दिएको?
हंस साई सर सुन्नुभएको छ मलाई?
एक पटकमा 40,000 आउँछ है? 464,000। तिन पटकमा होइन त?
हंस सर,
ए 20 हजार पऱ्यो होइन?
चिरञ्जीवी सर फोन कलमा जानु पर्ला जस्तो छ उहाँसँग।
ए हुन्छ।
हामी यहाँ प्राविधिक कारणले गर्दा अलिकति ढिलो हुन गएको छ साथीहरूलाई।
ए आनन्द सर,
हजुर
ए त्यो थोरै चाहिँ हिजो लक्ष्मण सरको पछाडि अलिअलि जिज्ञासा राख्ने बेलामा ठ्याक्क चाहिँ लाइन अब त्यो मिटिङ कि अब आज पनि बाबुराम सर आउनु भएको छ, पछि टाइम सकियो भने पनि पुनः जोइन गर्नको लागि सर केही जिज्ञासाहरू राख्न, अब यत्रो नेतृत्व लेभल आउँदाखेरि चाहिँ त्यो गर्नुपर्छ।
हजुर, एकदम एकदम हुन्छ, ठिक छ।
त्यसो होला।
हंस सर, हाम्रो एनएनटिए को केन्द्रीय महासचिव हंस सरलाई मैले सोध्दैछु, उहाँ म्युटमा हुनुहुन्छ, अनम्युट यताबाट मैले गर्दाखेरि मेरो ल्यापटपले काम नगरेर हो कि अनम्युट गर्न मैले सकिनँ। कृपया हंस सरलाई अनम्युट भइदिनु हुनको लागि म अनुरोध गरेँ।
फोनबाट भनौँ, उताबाट चाहिँ आफैले म्युट गर्नुभयो भने चाहिँ गरेर नि हुँदैन के।
हंस सर,
चिरञ्जीवी सरले फोन प्रयास गरिरहनु भएको छ तर सफल नभए जस्तो छ।
दुर्गम भयो कि भएछ कि भनेर फोन हुन आज नेटले त्यति राम्रो काम गरे होइन।
हो हो, चिरञ्जीव सरले प्रयास गरिराख्नु भएको छ फोनको लागि।
आनन्द सरले सुन्नुभयो नि अगाडि मैले भनेको कुरा? देव सर, देव सर।
हजुर सर, हजुर, म सुनिरहेको छु सरको कुरा,
त्यो अगाडि मैले भने कुरा सुन्नुभएको छ नि?
एकदम सुनिरहेको छु, सुनेको छु।
हो, त्यो कुरा तपाईँले त्यहाँबाट चाहिँ अब पर्वतकै भएको हुनाले तपाईँले अलि अलि ख्याल गर्नु होला। अलिअलि चाहिँ महासङ्घको चाहिँ अध्यक्ष आइपुग्दाखेरि केही केही जिज्ञासा, हिजो पनि लक्ष्मण सरसँग मैले जिज्ञासा राख्न खोजेको, तर चाहिँ पछाडि इन्डिङ भएपछि चाहिँ पुनः मिटिङ जोइन गर्नु भएन कि गरिहाल्नु भएछ त्यो टाइम सकिएपछि।
हजुर हजुर, ए हजुर हजुर,
आज चाहिँ पछाडि त्यस्तो परेछ भने चाहिँ सुट्ट जोड्न पर्छ है।
ए ल हस् हस्, मौका कस्तो हुन्छ।
तपाईँले पनि त्यहाँ सम्झाइराख्नु होला क्या, तपाईँ त्यतै हुनुहुन्छ,
ए हो के अरे,
म पनि रहन्छु, तर चाहिँ तपाईँले अलि सम्झाउनु होला त्यो कुरा।
अहिले त आनन्द सरको पनि सुनिएको छैन त कुरो।
केशव घिमिरे सर हुनुहुन्छ?
बल्ल सुनियो।
हजुर सर, म छु सर।
हाम्रो के भन्छ महासङ्घको केन्द्रीय अध्यक्ष उपस्थित हुनको लागि अझ केही समय लाग्ने भएको हुँदा यो 2-4 मिनटको समयलाई चाहिँ सदुपयोग गर्दै आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि म केशव सरलाई अनुरोध गर्दछु।
हजुर,
उहाँ एनएनटिए को वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
धन्यवाद सर। हस्, नमस्कार। म केशव घिमिरे, म खैरेनी माध्यमिक विद्यालयको अध्यापक र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेशको वरिष्ठ उपाध्यक्ष र यस कार्यक्रमका अध्यक्ष चिरञ्जीवी अधिकारी सर, सञ्चालकज्यू र उपस्थित सम्पूर्ण साथीहरू।
होइन, लाइन छ होइन, पर्वतको
सरहरूको जुन महासचिवजीलाई अनुरोध गर्नुभएको थियो, त्यो महासचिवजीको दुईटा फोनमा मैले आएको फोन उठेन र साथीहरूले मलाई समय दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, म पर्वतको साइडमा छु अहिले। बाबुराम थापा आएको छ, उनको
र यो जुन चाहिँ अहिले पर्वत जिल्लाले गरिरहेको सराहनीय काम छ, यसको म दिलैदेखि प्रशंसा गर्न चाहन्छु। र म यसमा दुई चारवटा कुराहरू मात्रै, अब हामी कक्षा कोठामा कसरी पुग्छौँ र यो तालिमको एचिभमेन्ट, उपलब्धि चाहिँ के हुन्छ भन्ने बारेमा मेरो आफ्नो धारणा म व्यक्त गर्न चाहन्छु। यहाँ पर्वतमा पनि ठुला ठुला अग्ला अग्ला डाँडाहरू छ, बागलुङमा पनि डाँडाहरू छन् र त्यहाँ बसहरू पुगिरहेको छैन भनेर अब बागलुङ बस पार्कबाट काठमाडौँ चल्ने बस नचलाउने भन्ने कुरा त हुँदैन। त्यसैले यो जुन इन्टरनेटको पहुँच भएको हुन्छ, बिजुलीको पहुँच भएको हुन्छ, ल्यापटपको, मोबाइलको पहुँच भएको हुन्छ, त्यो ठाउँमा अहिले हामीले सिकेका सिपहरूलाई लगेर पुर्याउनु पर्छ। र यही बेलामा साथीहरूलाई म केही जानकारी पनि गराउँछु। मैले विगत चैतको 20 गतेदेखि 6वटा विषयका कक्षाहरू विशेष शिक्षक साथीहरूलाई राखेर मैले सञ्चालन गरिरहेको छु र त्यसमा मैले खास गरिकन दुईटा एप्लिकेसनहरू म प्रयोग गर्छु। पहिलो चाहिँ मैले त्यही जुम नै प्रयोग गर्ने गर्छु र दोस्रोमा मैले गुगल मिट प्रयोग गर्छु। र त्यसैले अब आज साथीहरूसँग म दुई चारवटा एप्लिकेसनको बारेमा पनि थोरै जानकारी गराउँछु र साथीहरूले सुन्नु भएको होला, पक्कै पनि प्रयोग पनि गर्नुभएको हुनसक्छ। वेबएक्स भन्ने साथीहरूले सुन्नुभएको होला। यो वेबएक्स भन्ने असाध्यै राम्रो खालको, यो जुमभन्दा अलि बढी नै यसलाई मैले उपयोगी माने। यसमा समयको पाबन्दी हुँदैन, तर त्यसमा मानिसहरूको पाबन्दी हुन्छ। यसमा 40 जना मानिसहरू अट्छन् र त्यसैले साथीहरूले यो जुम प्रयोग गरिरहनु भएको अवस्थामा 40 मिनटमा काटिने जुन अवस्थाहरू छ, त्यो अवस्थाहरूबाट निमिट्यान्न हुनको लागि चाहिँ जुममा जानको लागि पनि म साथीहरूलाई अनुरोध गर्छु। र त्यस्तै मैले माइक्रोसफ्ट टिम पनि चलाउने गर्छु।
ओबेक्समा
माइक्रोसफ्ट टिममा हामी ले गरेका कामहरू विगत चैतका 20 गतेभन्दा पछाडिका जुन चाहिँ नोटहरू छन्, विद्यार्थीहरूले गरेका एचिभमेन्टहरू छन्, तिनलाई मैले त्यहाँ राखेको छु र यहाँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। यहाँहरूले krghimire@hotmail.com भन्नेमा मेल पठाउनु पर्ने हुन्छ त्यसमा कनेक्ट हुनको लागि। साथीहरू त्यहाँ गइदिनको लागि म अनुरोध गर्छु। त्यस्तै अहिले एकदम सहज रूपमा प्राप्त हुने अन्य त्यस्ता पनि छन्।
हेलो नि फेरि पाउनु।
अपाचे ओपन मिटिङ भन्ने हुन्छ। अपाचे ओपन मिटिङमा जानुभयो भने पनि असाध्यै राम्रो धेरै नै साथीहरूलाई यसमा कनेक्ट गर्न सक्नुहुन्छ।
Hello
त्यस्तै अहिले भर्खरै 20 दिन अगाडितिर सुरुवात गरेको हो भुप भन्ने छ, जस 300 मानिसहरू अटाउँछन्। यसको टाइम म्यानेजमेन्ट यसरी 40-40 मिनटमा काटिनै पर्दै पर्दैन। त्यसमा 7 दिनसम्मको लागि पहिलो मिटिङ दिएको हुन्छ। त्यसैले साथीहरू एकदमै सजिलोसित यो भुपलाई प्रयोग गर्नुभयो भने पनि हुन्छ। त्यस्तै गरेर गो टु मिटिङ भन्ने हुन्छ। यो चाहिँ त अलिक पैसा लाग्ने भएको हुनाले म यतातिर गइनँ। त्यसैले अहिले जुन चाहिँ एप्लिकेसनहरू प्रयोग गरिएको छ ती एप्लिकेसनहरू प्रयोग गरेबाट साथीहरूको जुन चाहिँ यो हामीले शिक्षाका चारवटा पिलर्सहरू भन्छौँ, 4 pillars of education, learning to know, नोबाट learning to do, learning to be and learning to live together. हामी लर्निङ टु लिभ टुगेदरको लागि पनि हामी प्रयत्न गर्छौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के हो भन्यो भने हेल्थ is most important भनेर भन्छ। त्यसैले एजुकेसन भन्दा हेल्थ महत्त्वपूर्ण हो। त्यसो भएदेखि हामीले केही कुराहरू के सम्झिनु पर्यो, सरकारको प्रमुख दायित्व नागरिकको सुरक्षा हो भनेको जस्तै शिक्षकको प्रमुख दायित्व विद्यार्थीहरूको सिकाइ हो। त्यसैले सिकाइ हामी कसरी गराउन सक्छौँ भन्ने सन्दर्भमा साथीहरूकोबाट सुनिँदैन होला। 97.6 यो शुक्ला गण्डकी एफएम हो, जसमा 1 बजेबाट सम्म र 4 बजेबाट 5 बजेसम्म हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि र एसई तयारीको लागि र पनि सहयोग सञ्चालन गरेका छौँ।
हजुर, रोकिनु भयो सर।
पर्वतमा पनि साथीहरूले यस्तै खालको कार्यक्रम अगाडि बढाउनु हुनेछ भन्ने म विश्वास लिएको छु। साथीहरूले जुन अहिले प्रयास गर्नुभएको छ यो असाध्यै राम्रो प्रयास हो।
हजुर हजुर,
यो प्रयासबाट एकजनाले 5जना अहिले हामीले यहाँ देखिरहेको
हुन्छ सर। त्यो सरले यसो सर त्यो सरको सम्पर्कमा भएकाहरूलाई सर यही म्यासेज भयो नि है, नत्र कतिपयलाई चाहिँ अब यस्तो गर्नु नभए भन्ने हुन्छ होइन सर? त्यो म्यासेज सर रिले भयो नि यस्तो यस्तो।
hello hello hello
Anand sir, अब 9 मिनट बाँकी छ।
hello hello hello.
Hello hello,
हजुर सर, म सुर्खेतदेखि, यो सुर्खेतदेखि सर।
कहाँदेखि?
केशवराज घिमिरे सरको त्यो इमेल आइडी पाऊँ न?
कसलाई सोध्नु भयो?
केशवराज घिमिरे सरलाई।
kr@gmail.com, ghimirekr@gmail.com, 9846040542, 9846040542।
अध्यक्षज्यू नमस्कार। हजुर
शिक्षक महासङ्घका अध्यक्षजीलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। म अध्यक्षज्यूलाई मैले देखिरहेको छु।
नमस्कार।
अध्यक्षज्यू नमस्कार।
नमस्कार सर, नमस्कार। नमस्कार हजुर, नमस्कार।
सरलाई हाम्रो पनि नमस्कार।
अब चिरञ्जीवी सरले सुरु गरौँ न, बाबुराम सर आइसक्नु भएको छ।
Anand sir, Anand sir,
Baburam sir म्युटमा हुनुहुन्छ नि।
आनन्द सर को?
बाबुराम सरको म्युट छ, त्यसलाई अनम्युट गर्नु पर्यो।
ल हजुर हजुर।
बाबुराम सर, सरलाई नमस्कार तथा हार्दिक स्वागत छ। कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्दै कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु र अनि हामी पुनः अर्को सेसनमा लगत्तै अर्को सेसनमा पनि जानेछौँ।
के बोल्नु भन्नुभयो हो?
समसामयिक हजुर सर, समसामयिक विषय लगायत अहिले राष्ट्रिय परिस्थिति, कोभिडको पेन्डेमिक सिचुएसन सबैको बारेमा सरले स्पष्ट पारिदिनु हुनेछ।
ओके, धन्यवाद। सबै सहभागी मित्रहरू हार्दिक अभिवादन छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका 14वटा घटक मध्येको एउटा महत्त्वपूर्ण घटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पर्वत जिल्ला समितिले यो भयभीत र त्रसित वातावरणमा शिक्षक साथीहरूको बिचमा आफूलाई पुर्याएर यस्तो बेलामा हामीले विशेष गरी शिक्षण सिकाइ क्रियाकलाप र अन्य सन्दर्भमा यो पङ्क्ति कसरी व्यवस्थित हुनुपर्छ भन्ने सन्दर्भमा जे कुरा विगत केही दिनदेखि गरिरहनु भएको छ, आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र यसको निरन्तरताको अपेक्षा पनि
लगातार हुनेछ भन्ने कुरो त्यहाँ कति टाइम
मित्रहरू सुनिँदैछ? सुनिँदैछ?
सुनिएछ सर।
ओके। अहिले विश्वमा 780 करोड हाम्रो परिवार छ।
2 मिनट अगाडि रोकेर बाबुराम सरलाई भनेर अनि हामी फेरि जोइन हुनेछौँ भन्ने भने र अनि
यो 780 करोडको परिवार अहिले अत्यन्त त्रसित, भयभीत र क्षतिग्रस्त अवस्थामा अगाडि बढ्नुपर्ने स्थितिलाई सामना गरिरहेछ। आजसम्म आइपुग्दाखेरि 1000 जति मानव जातिको क्षति भएको छ। हामी अहिले तेस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध चाहिँ राजनीतिक कारणबाट भएका विश्वयुद्धहरू थिए, जहाँ प्रथम विश्वयुद्धमा 85 लाखले ज्यान गुमाउनु परेको थियो भने दोस्रो विश्वयुद्धमा चाहिँ 1 करोडभन्दा 1.5 करोडको हाराहारीमा सेनाहरूले, जनताहरूले ज्यान गुमाउनु परेको थियो। र त्योभन्दा फरक प्रकृतिको अहिले युद्धमा हामी सामेल छौँ। युद्ध सञ्चालन गर्ने कोरोना भाइरस जसले अदृश्य रूपमा अत्यन्त भूमिगत शैलीमा आफूलाई उभ्याएको छ। एउटा निर्जीव हो, तर मानव सेलभित्र प्रवेश गरेपछि सजीव हुने र त्यो सजीवताले अहिले मानव जातिको क्षति गरिरहेको छ। यस्तो बेलामा यतिखेर विशेष गरी हाम्रो पहिलो प्रथम कर्तव्य भनेको चिकित्सकीय ढङ्गबाट यो अप्ठ्यारो स्थितिमा, यो भयभीत स्थितिमा हामी कसरी सञ्चित हुने, आफूले आफूलाई कसरी संयमित बनाउने र आफू आफ्नो परिवार, समाज र समुदायलाई कसरी चाहिँ सुरक्षित हुने र सुरक्षित बनाउन निम्ति गर्ने भन्ने बारेमा मेडिकलको टर्म्समा, मेडिकलको क्षेत्रबाट जे जे कुराहरू अहिले विश्वव्यापी रूपमा प्रचार प्रसारमा आएको छ त्यसलाई आत्मसात गर्ने र त्यसलाई लागू गर्ने काममा पहिलो प्रथमतः हाम्रो ध्यान पुग्नुपर्छ, ध्यान पुगिरहेको छ।
म कार्यक्रममा छु सर, फोन नहान्नु है। बाबुराम सरले सम्बोधन गर्दै हुनुहुन्छ।
त्यसमा हामी सबै लागि परौँ। अब अहिलेको यो युद्ध चाहिँ सेना कमान्डर इन चिफहरूको, सेनाहरूको, प्रहरीहरूको यो अगुवाईमा भइरहेको छैन। यो युद्ध चाहिँ चिकित्सकहरूको अगुवाईमा, नर्सहरूको अगुवाईमा हामी सामेल हुनु परेको छ। त्यसैले डाक्टर्सहरूलाई, नर्सहरूलाई र उहाँहरूले दिएको निर्देशनमा हामी अगाडि बढ्ने र सँगसँगै उहाँहरूलाई सुरक्षित र संरक्षित र उत्साहित पर्ने काममा नेपाल सरकारका नेपाल सरकार मात्रका तिनटै सरकारहरू लाग्न जरुरी छ। अहिले नेपाल मात्र होइन, विश्व नै लकडाउनको स्थितिमा छ। नेपाल पनि लकडाउनबाट अगाडि बढेको छ। यो लकडाउनमा सरकारले प्रबन्ध गरेका सुरक्षाकर्मीहरूको चाहिँ आदेशलाई हामीले परिपालना गर्न जरुरी छ। अहिले प्रथमतः हामी यो काममा लागिरहेका छौँ, थप लाग्नुपर्ने स्थिति अगाडि आएका छौँ। मित्रहरू, त्यसो भने हामी हाम्रो मुख्य सरकार भनेको शिक्षा क्षेत्र, शिक्षण सिकाइ सिस्टमका हामी मेजर स्टेक होल्डरहरू हौँ, हामी मेजर अभियन्ता हौँ, शिक्षक सिकाइ के अरे प्रक्रियाका हामी मेजर ड्राइभरहरू हौँ। हामी ड्राइभिङ गर्ने हाम्रो यात्रा कहिलेकाहीँ सहजताबाट जाने गर्छ, कहिलेकाहीँ असहजताबाट जाने गर्छ। अहिले हामीले अफ रोडमा टिचिङ लर्निङ सिचुएसनलाई ड्राइभिङ गर्नुपर्ने स्थिति छ। अफ रोडमा अर्थात् अप्ठ्यारो परिवेशमा यो हाम्रो चाहिँ सेक्टरलाई हामीले कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरा अहिलेको महत्त्वपूर्ण सवाल हो। त्यसैले नेपाल शिक्षक महासङ्घले यस्तो जटिल परिस्थितिमा, यो परिस्थिति जटिल पनि छ, यो परिस्थिति हाम्रो निम्ति गुरु पनि बनेर आएको छ, सरकारको निम्ति गुरु परेको छ। वान इन्डिभिजुअलदेखि लिएर सरकारसम्मलाई एउटा गुरु बनेर आएको छ। बरु यो अर्थमा कि यस्तो पेन्डेमिक सिचुएसनमा, पेन्डेमिक टाइममा हामीले हाम्रा योग्यता, क्षमता र हाम्रो प्रक्रियालाई कसरी लानुपर्छ भन्ने बारेमा यसबाट के शिक्षा लिनुपर्ने, यसबाट के उपायहरू खोज्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। विश्व नै यो खालको सन्तासमा परेको थिएन। भूकम्प आउँथ्यो एउटा क्षेत्र विशेषमा आउँथ्यो, ज्वालामुखी एउटा क्षेत्र विशेषमा, भोल्क्यानो एउटा क्षेत्र विशेषमा, होइन, त्यसै गरी सुनामी क्षेत्र विशेषमा, बाढी पहिरो क्षेत्र विशेषमा। तर यो कोरोना भाइरस त एउटा क्षेत्र, एउटा देश मात्रै होइन, संसारलाई नै, विश्वलाई नै गाजिरहेको छ। यस्तो परिवेशमा चाहिँ जीवन रक्षादेखि लिएर शिक्षण शिक्षा क्रियाकलाप लगायतका अन्य सामाजिक गतिविधिहरूमा हामीले कसरी प्रबन्ध गर्नुपर्छ भन्ने कुरा अहिले हामी सबैको निम्ति एउटा यो अवसर पनि छ। हो, यो बेलामा नेपाल शिक्षक महासङ्घ जस्तो नेपाल विद्यालय तहका शिक्षक र विद्यालय कर्मचारीहरूको साझा स्वतन्त्र वैधानिक संस्थाले विगतमा यस्तो अप्ठ्यारो परिस्थितिमा गरेका कुराहरूलाई मनन गर्दै विशेष गरी 2072 सालको महाप्रलयकारी विनाशकारी भूकम्पको बेलामा हामीले के गर्यौँ भन्दाखेरि एक दिनको तलब हामीले राज्य कोषमा जम्मा गरेर राज्यलाई सहयोग गर्यौँ। अहिले पनि यो चाहिँ सरकारले अब सम्पूर्ण नेपालीहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग आह्वान गरिरहेको छ, एउटा कोष खडा गरेको छ, होइन, राहत कोष खडा गरेको छ, त्यसमा सहयोग गर्नुपर्छ भनेर आह्वान गरिरहँदाखेरि हामीले चैत्रको 14 गते नेपाल शिक्षक महासङ्घले एक दिनको तलब, एक दिनको पारिश्रमिक, हामी जो जो जति पारिश्रमिक पाइरहेको छौँ मिनिमम एक दिनको पारिश्रमिक राष्ट्रिय कोषमा जम्मा आम रूपमा वैधानिक रूपले हामीले आह्वान गरेका छौँ। फ्याट्टफुट्ट कतिपय चाहिँ व्यक्तिहरूले, संस्थाहरूले चाहिँ त्यसमा अपोज गरेको कुरा आइसकेपछि महासङ्घका 14वटा घटकमध्ये 13वटा घटकले यो बेलामा असहयोग गर्ने कुरा गर्नु भनेको यो पुरुषार्थी कुरा होइन, मानवताको दृष्टिकोणले पनि हामीले सहयोग गर्नुपर्छ। त्यसमा पनि नेपाल शिक्षक महासङ्घ भनेको यो सामाजिक उत्तरदायित्व वहन गर्ने पनि संस्था हो।
बाबुराम सर, Baburam sir,
त्यसैले एक दिनको तलब दिउँ भनेर हामीले 13वटा संस्थाले हस्ताक्षर गरेर सबै अध्यक्षलाई चाहिँ विज्ञप्ति सार्वजनिक गरेको कुरा त्यो अब त पर्वत जिल्लाले थाहा पाएकै होला।
Baburam sir, hello Baburam sir.
मित्रहरू, त्यसपछि हामी हाम्रो सेक्टरलाई कहाँ कतातिर लग्यौँ भने हो यस्तो बेलामा शिक्षण सिकाइ क्रियाकलापको बारेमा के गर्न सकिन्छ? करिब 60 लाख विद्यार्थीहरू प्राथमिक बाल कक्षादेखि कक्षा 9सम्म अध्ययनरत 60 लाख विद्यार्थीहरूले आफ्नो फाइनल परीक्षा दिएर बसिरहेका छन्। परीक्षा